हेलो साथीहरू नमस्कार। तपाईहरुलाई चाहिँ आजको यो महारिभिजन तथा लेखनसिप अभिवृद्धि क्लासमा स्वागत छ। आजको यो सेसन चाहिँ हाम्रो सूचना, जसमा चाहिँ हामीले परिपत्र अनि तोक आदेशको बारेमा कुराकानी गर्छौँ। साथै आजको यो भिडियोमा हामी टिप्पणी लेखन र प्रतिवेदन लेखनको बारेमा कुराकानी गर्छौँ। खरिदार 2083 को इक्जाम दोस्रो पत्रमा चाहिँ 10 नम्बरमा आउन सक्छ साथीहरू। यो साल एकदमै धेरै महत्त्वपूर्ण टपिक रहेको छ, त्यसै कारणले गर्दाखेरि पनि यो टपिकलाई चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला। योभन्दा अघिल्लो सेसनमा हामीले हिजो साँझको सेसनमा गरेका थियौँ साथीहरू, जसमा चाहिँ हामीले के पढेका थियौँ, कार्यालय कार्यविधि अन्तर्गत पत्र व्यवहारको बारेमा पढेका थियौँ, चिठी पत्रका गुणहरू प्रकारहरूको बारेमा कुराकानी गरेका थियौँ। साथै हामीले दर्ता र चलानीसँग सम्बन्धित विषयवस्तुहरू पनि हेरिसकेका छौँ। र आजको सेसन हाम्रो सूचना, जसमा चाहिँ हामीले परिपत्र र तोक आदेशलाई चाहिँ कभर गरेर हाम्रो चाहिँ अर्को सेसनमा पनि जान्छौँ है त। अर्को हाम्रो उतातिर टिप्पणी अनि प्रतिवेदन लेखनमा पनि जान्छौँ। आजको यो सेसन सुरु गर्नुभन्दा पहिले म तपाईँलाई जानकारी गराउन चाहन्छु साथीहरू, तपाईँहरूलाई मैले वाट्सएप ग्रुपमा पनि नोटिस गरेको थिएँ, हाम्रोतिर चाहिँ लाइन थिएन भनेर, र लाइन भर्खरै आएको छ है, लाइन भर्खरै आएको छ र अहिले चाहिँ रातिको 11:30 बजेको छ, 11:30 बजेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ म धेरै ठुलो स्वरले बोलेर रेकर्ड गर्न मिल्दैन, हल्का सानो स्वरले म बोल्छु। सायद साउन्डमा चाहिँ कुनै प्रब्लम छैन होला होइन, यदि साउन्डमा कुनै प्रब्लम छ भने साउन्डमा प्रब्लम छ भनिदिनुहोस्, अदरवाइज it's okay साथीहरू है। म धेरै ठुलो स्वरले बोल्दैन किन नत्र मलाई घरबेटीले लखेट्छन् साथीहरू। रातिको 11:30 बजे मैले यो रेकर्ड गर्दा गर्दा लगभग लगभग 12:30 त बज्छ नै साथीहरू है। भनेपछि रातिको 12:30 12 बजे मैले रेकर्ड गर्दैछु, त्यसै कारणले गर्दा अलि सानो स्वरले चाहिँ म बोल्छु साथीहरू। यसलाई चाहिँ तपाईँहरूले म्यानेज गरिदिनु होला है त। मैले यस्तो किन गर्दैछु, राति राति रेकर्ड किन गर्दैछु, किनभने अब इक्जाम आउन लागिसक्यो साथीहरू। कति साथीहरू त नयाँ साथीहरू पनि जोडिनु भएको छ, जसको चाहिँ सिलेबस कभर भएको छैन, उहाँलाई चाहिँ सिलेबस कभर गरिदिउँ भनेर यति राति राति म जोडिएको छु। बिहान मैले रेकर्ड गर्न मिल्दैन त्यसै कारणले गर्दा। ओके, सो तपाईँहरू त लाइभको फर्ममा नै पाउनुहुन्छ, प्रि सेड्युल हुन्छ, सो तपाईँहरूलाई चाहिँ टेन्सन भएन। सबैभन्दा पहिले त सूचनाको कुरा गरौँ साथीहरू। सूचनाको कुरा गर्न बित्तिकै हाम्रो चाहिँ नेपालको संविधानमा चाहिँ सूचनाको हकसँग सम्बन्धित व्यवस्था गरिदिएको छ। कहाँ गरिदिएको छ त? सूचनाको हक सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 27 मा चाहिँ व्यवस्था गरिदिएको छ। मौलिक हकको रूपमा सूचनाको व्यवस्था, हकको व्यवस्था गरिदिएको छ। र तपाईँले ध्यान दिनुपर्ने कुरा, सूचनालाई चाहिँ मौलिक हकमा के भनेको छ, सूचनाको हक सम्बन्धी दुई तरिकाले चाहिँ सूचनाहरू तिमीहरू प्राप्त गर्छौ है भनेर नागरिकलाई दिएको छ। एउटा त आफ्नो सरोकारसँग सम्बन्धित विषयवस्तु हुन्छ, आफ्नो व्यक्तिगत सरोकारसँग सम्बन्धित विषयवस्तुहरू हामी आफै तान्न सक्छौँ सार्वजनिक निकायमा गएर। आफै तान्नुको मतलब कस्तो भन्दाखेरि चाहिँ हामी माग्न सक्छौँ भनेर भनेको छ। अर्को भनेको छ सार्वजनिक महत्त्वका विषयहरू सार्वजनिक निकायले तिमीहरू देऊ, जनतालाई बाँड्नु सक्छ, बाँड्नुपर्छ, जति ज्यादा सूचना तिमीहरू दिन सक्छौ त्यति नै सूचनाहरू देऊ भन्छ के सूचनाको हकले। त्यो कुरा तपाईँले जान्नुपर्छ। र सूचनाको हक सम्बन्धी ऐन 2064 को बारेमा पनि तपाईँले जान्नु पर्यो साथीहरू, जहाँ चाहिँ सार्वजनिक निकायबाट हुने जति पनि क्रियाकलापहरू हुन्छन्, काम कर्तव्य हुन्छन्, महत्त्वका विषयहरू हुन्छन् होइन, तिनीहरूबाट चाहिँ उत्पन्न हुने जुन सामग्री हुन्छ नि, त्यो जानकारीहरू जुन छ त्यसलाई चाहिँ सूचना भनिन्छ र यो सूचना चाहिँ सार्वजनिक गर्नुपर्छ भन्छ के। र सूचना चाहिँ सार्वजनिक सरोकारका हुन्छन् जो चाहिँ प्रापकसँग सम्बन्ध राख्छ साथीहरू। सूचना भने प्रेषक भन्दा पनि प्रापकको हक अथवा प्रापकसँग सम्बन्ध राख्ने विषय हो। यो कुरा तपाईँले ध्यान दिनु होला है त। यो चाहिँ मैले तपाईँलाई एज अ रिफरेन्सको रूपमा भनिदिएँ ताकि कहिले कसो तपाईँहरूलाई सूचनासँग सम्बन्धित क्वेसन सोधियो भने पनि अप्ठ्यारो नहोस् न त होइन। सो त्यही हो साथीहरू है। यो चाहिँ हाम्रो सिलेबसमा चाहिँ छैन, तर मैले तपाईँलाई थोरै ओरिएन्टेड गराउन खोजेको है। ओके, सबैभन्दा पहिले त सूचना के हो भनेर यहाँनिर सोधेको छ साथीहरू है। सूचना के हो भनेर भनेको छ। सूचना के हो त? सूचना भनेको व्यक्तिगत वा सार्वजनिक सरोकारको जानकारी हो है। सूचना भनेको व्यक्तिगत वा सार्वजनिक सरोकारको जानकारी हो जो चाहिँ प्रापकसँग सरोकार राख्छ साथीहरू र भविष्यमा काम लाग्न सक्छ भनेर भनेको छ। सार्वजनिक निकायले आफू मातहतका सर्वसाधारणलाई जानकारी दिन गरिएको सञ्चारलाई सूचना भनिन्छ भनेर भनेको छ है। सूचना सार्वजनिक र व्यक्तिगत प्रकृतिका हुन्छन्, यो त तपाईँहरू सबैलाई थाहा छ। अनि सूचनाको हक सम्बन्धी ऐनले चाहिँ सूचनालाई कस्तो तरिकाले परिभाषित गरिदिएको छ भनेर तपाईँले जान्नुपर्ने विषयवस्तु हो साथीहरू। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार चाहिँ सार्वजनिक निकायबाट हुने वा भएका सार्वजनिक महत्त्वका काम कारबाही वा सम्बन्धित कुनै पनि लिखत भनेको छ। हेर्नुहोस् त, सार्वजनिक निकायबाट हुने वा भएका सार्वजनिक महत्त्वका काम कारबाही वा अन्य सम्बन्धी कुनै पनि लिखत सामग्री वा जानकारीलाई चाहिँ सूचना भनिन्छ भनेर भनेको छ साथीहरू।
यो सूचनालाई तपाईँले चिन्ने आधार हो साथीहरू। नेपालको संविधानको धारा 27 मा यसको व्यवस्था गरिदिएको छ है, सञ्चार सम्बन्धी धारा 19 मा व्यवस्था गरिदिएको छ है। म तपाईँलाई एउटा कुरा भन्छु साथीहरू सुरुमा है, तपाईँहरूलाई चाहिँ मौलिक हक याद गर्नुभएको छ कि छैन? 31वटा मौलिक हकहरू सबै भन्न सक्नुहुन्छ, सरसर्ती भन्न सक्नुहुन्छ? सक्नुहुन्छ भने ठिक छ, यदि सक्नुहुन्न भने चाहिँ म तपाईँलाई टिप्स एन्ड ट्रिकको एउटा भिडियो बनाइदिन्छु जसमा चाहिँ तपाईँले याद गर्न सजिलो छ है। म तपाईँलाई 15 मिनटमा 31वटा मौलिक हकहरू मजासँग याद गराइदिन सक्छु, किनभने मैले पनि 15 मिनटमा नै याद गरेको हो है। सो तरिका म तपाईँलाई सेयर गरिदिन सक्छु यदि तपाईँलाई चाहिन्छ भने। अनि तपाईँलाई चाहिँ तपाईँसँग कुनै पनि विषयवस्तुलाई याद गर्ने तरिका तपाईँले बनाउनु भएको छ अथवा कुनै पनि विषयवस्तु घोक्नेहरू तरिकाहरू बनाउनु भएको छ भने त्यो मलाई बिन्दास सेयर गरिदिनुहोस्, या चाहिँ भिडियोको रूपमा म सेयर गरिदिन्छु। र तपाईँहरूले चाहे अनुसार तपाईँहरूको फोटो राखेर भए पनि, तपाईँहरूको नाम मात्रै लिएर भए पनि, अथवा होइन मेरो नाम पर्दैन भन्ने तपाईँहरूले सोच्नुहुन्छ भने पनि मलाई जानकारी गराइदिनु होला। म तपाईँहरूको जानकारी त्यो कुरा सेयर गरिदिन्छु है त युट्युब च्यानलमा, कि ताकि तपाईँहरू जस्तै साथीलाई सहयोग मिलोस्, किनभने ज्ञान जति बाँड्यो त्यति बढ्छ है। त्यसै कारणले गर्दा तपाईँहरूसँग पनि कुनै पनि तरिकाहरू छ भने भन्नुहोस् र तपाईँहरूलाई यदि मौलिक हक याद गर्ने तरिकाहरू चाहिन्छ है, अनि यो गरिबी निवारणका लक्ष्यहरू यस्ता यस्ता कुराहरू कुनै छ होइन, हुन्छ नि त, गरिबी निवारणका त नभनौँ, दिगो विकासका लक्ष्यहरू, कुनै पनि कुरा याद गर्ने तरिका चाहिन्छ भने चाहिँ म तपाईँहरूलाई दिन सक्छु। सो भन्नुहोस् मलाई, म तपाईँहरूलाई दिन्छु है त। त्यो कुरा मैले भनिदिएँ। र तपाईँहरूसँग सुन्नुहोस् है, म चाहिँ दिन्छु तर तपाईँहरूसँग भएका पनि तपाईँहरूले सेयर गर्नुपर्छ साथीहरू। किनभने हामीले चाहिँ अब पढ्ने अरूलाई पछाडि पारेर भन्दा पनि हामी चाहिँ सबै सँगसँगै गएर जाउँ न भन्ने चाहिँ मेरो उद्देश्य के। मैले आफै पनि तयारी गर्दैछु, तपाईँहरूलाई पनि तयारी गराउँदैछु। रातिको 11:30 बजे उठेर है, रातिको 11:30 बजे यो भिडियो रेकर्ड गर्दैछु भने त्यो कुनै ठुलो कुरो होइन साथीहरू है। मेरो लागि त यो धर्म जस्तै हो। अब तपाईँहरू के सोच्नुहुन्छ खै है। सो यदि तपाईँहरूसँग पनि कुनै पनि टेक्निकहरू बनाउनु भएको छ, याद गर्ने तरिकाहरू बनाउनु भएको छ, थुप्रै छ घोक्नुपर्ने कुराहरू, र ती घोक्नुपर्ने कुराहरू बनाउनु भएको छ भने तपाईँहरू मलाई भन्न सक्नुहुन्छ। मसँग अब मौलिक हकहरूको छ, राज्यका नीतिहरू छ, यस्तो यस्तो तरिका केही मैले बनाएको पनि छु, त्यो त म सेयर गरिदिएला आवश्यकता अनुसार है। सो त्यो कुरा भयो। कार्यालयमा सूचनाको महत्त्व भनेको छ साथीहरू, यो आएको छ है, इक्जाममा आएको छ है, यो इक्जाममा आएको छ, त्यसै कारणले गर्दा यसलाई तपाईँले इग्नोर नगर्नु होला। तर डाइरेक्टै आएको छैन साथीहरू। कार्यालय व्यवस्थापनमा सूचनाको महत्त्व अथवा सार्वजनिक सेवा प्रवाहमा सूचनाको महत्त्व भनेर यस्तो डिफ्रेन्ट तरिकाले चाहिँ क्वेसन सोधिएको छ। यो कुरालाई तपाईँले ध्यान दिनु होला है। भरपर्दो सूचना उपलब्ध गराउन भनेको छ। सबैभन्दा पहिले त भरपर्दो सूचना उपलब्ध गराउन यसको महत्त्व हुन्छ। पारदर्शिता एवं गोपनीयता कायम गर्न पनि सूचनाको महत्त्व हुन्छ। अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन, समय, स्रोत र साधनको बचत गर्न भनेको छ। प्रगति प्रतिवेदन प्रणालीलाई व्यवस्थित गर्न भनेको छ हैन। अनि अरू के हुन्छ, प्रभावकारिता एवं शीघ्रताको कुरा गर्दैछ, दोहोरोपन हटाउन भनेको छ, कार्यालय व्यवस्थापनलाई कुशल बनाउन भनेको छ। यी कुराहरू सबै मौलिक लेख्ने कुराहरू हुन् साथीहरू। यसमा तपाईँहरूले केही पनि त्यस्तो जुन हुन्छ नि साथीहरू, नजान्ला नबुझ्ला भन्ने जस्तो विषयवस्तुहरू छैन साथीहरू। सजिलो तरिकाले याद गर्नुहुन्छ भने सूचना उपलब्ध गराउन, पारदर्शिता कायम गर्न, अभिलेख व्यवस्थापन गर्न, समय स्रोत साधनको व्यवस्थापन गर्न, हामीले अघिल्लो सेसनमा पनि पढेका थियौँ साथीहरू, कामको दोहोरोपन हटाउन हैन, प्रभावकारिता अभिवृद्धि गर्न हैन, कार्यालय कार्यविधिलाई कार्यालय कार्यविधिमा प्रभावकारिता अभिवृद्धि गर्न, सुशासन कायम गर्न, जे पनि लेख्न सक्नुभयो साथीहरू। यो मौलिक लेख्ने विषय हो, त्यसै कारणले गर्दा यसलाई चाहिँ मैले त्यति धेरै उ गरेन है त। बरु अब चाहिँ हामी जान्छौँ साथीहरू परिपत्र र तोक आदेशको बारेमा। परिपत्र र तोक आदेशमा खासमा फरक चाहिँ के छ भनेर चाहिँ तपाईँहरूले याद गर्नुहोला साथीहरू। परिपत्र भनेको चाहिँ अब प्रेस विज्ञप्ति जस्तै हो साथीहरू। कुल यसलाई चाहिँ तपाईँले सजिलो भाषामा चाहिँ प्रेस विज्ञप्ति जस्तै को रूपमा लिन सक्नुहुन्छ है। प्रेस विज्ञप्तिको रूपमा यो परिपत्रलाई लिन सक्नुहुन्छ। अब यो प्रेस विज्ञप्ति कस्तो हुन्छ? कुनै पनि सङ्गठनले प्रेस विज्ञप्ति जारी गरेको तपाईँलाई देख्नुभएको छ साथीहरू, सायद तपाईँहरूले देख्नुभएको छ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ कस्तो हुन्छ साथीहरू, यो चाहिँ कुनै पनि निकायमा अथवा यो चाहिँ सार्वजनिक रूपमा प्रकाशन गरिन्छ है, सार्वजनिक रूपमा चाहिँ प्रकाशन गरिन्छ, निकालिन्छ प्रेस विज्ञप्ति। अर्को के हुन्छ, यो चाहिँ निश्चित उद्देश्यमा केन्द्रित हुन्छ साथीहरू है, निश्चित जानकारी दिनको लागि, एकछिन है, निश्चित जानकारी दिनको लागि, यो पेनले काम गरेर आएन कि साथी। खासमा भएको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो ट्याबमा चाहिँ ट्याबको माथि स्क्रिन हुन्छ नि, यो स्क्रिनमा चाहिँ यो पानीका थोपाहरू जमेको छ क्या, त्यस कारणले गर्दाखेरि यो पेनले काम गरेर आएन, राम्रोसँग लेख्न सकिरहेन क्या मैले। अर्को के हुन्छ साथीहरू, के अरे सार्वजनिक के अरे सूचना दिन होइन, मैले के भन्दै थिएँ, निश्चित जानकारी दिनको लागि यो गरिन्छ। मातहतका निकायमा पनि हुनसक्छ साथीहरू, यो मातहका निकायमा पनि हुनसक्छ, निकायको लागि अथवा सर्वसाधारणको लागि पनि हुनसक्छ, सर्वसाधारणको लागि हुन्छ साथीहरू यो है, सर्वसाधारणको लागि हुन्छ। मैले यहाँ जे जे कुराहरू भन्दैछु एटलिस्ट ती किवर्डहरूलाई चाहिँ तपाईँले याद गर्नुहोला। यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै निश्चित विषयवस्तुमा जानकारी दिनको लागि, यो त मैले भनिदिइहालेँ होइन। अनि यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आदेश, निर्देशन वा सन्देशहरू दिनको लागि भनौँ न है, आदेश वा निर्देशन दिन है, आदेश दिन पनि हुनसक्छ, निर्देशन दिन पनि हुनसक्छ। ए निर्देशन है, यहाँ अशुद्ध लेखिरहेको रहेछु मैले। आदेश वा निर्देशन दिन पनि यसको महत्त्व हुन्छ भनेर भन्नु पर्यो। अब यो यसलाई चाहिँ कस्तो रूपमा हुन्छ भन्दाखेरि यो जहिले पनि लिखित रूपमा नै हुन्छ है। यो के हुन्छ साथीहरू, लिखित रूपमा हुन्छ, लिखित रूपमा हुन्छ। यसलाई चाहिँ हामी अल्पकालीन आदेशको रूपमा पनि लिन्छौँ साथीहरू है, अल्पकालीन आदेश। यो अल्पकालीन आदेशको रूपमा मानेर यसलाई चाहिँ फलो गर्नुपर्छ भनेर भन्छ कि। सो यस्तो यस्तो कुराहरू चाहिँ तपाईँले ध्यान दिनुहोला। र यो चाहिँ जनमासमा हुन्छ, प्रेस विज्ञप्तिको रूपमा पनि रिलिज हुन्छ भनेर भन्नु पर्यो। जस्तो कि गृह मन्त्रालयले सार्वजनिक रूपमा दिन्छ बिदा दिनको लागि है, गृह मन्त्रालयले सार्वजनिक बिदा दिनको लागि प्रेस विज्ञप्ति जारी गर्छ अथवा परिपत्र जारी गर्छ भने अब यतातिर हामी ऊ पनि त भन्न सक्यौँ नि त, यता मालपोत जस्तो कि माथि भूमि मन्त्रालयले मालपोत कार्यालयहरूको लागि चाहिँ कुनै भूमि व्यवस्थासँग सम्बन्धित जानकारीहरू दिनको लागि कुनै काम गर्न वा नगर्न परिपत्र जारी गर्न सक्छ। हो, यस्तो तरिकाले तपाईँले कल्पना गर्दै याद गर्दै गर्नुभयो भने that means very easy to learn है। भनेपछि अब मैले बिचबिचमा इङ्ग्लिस बोल्छु, तर इङ्ग्लिस चाहिँ मेरो बोल्ने रहर हो, तर नसक्नु मेरो बाध्यता हो है। यो कुरा चाहिँ ध्यान दिनु होला। इङ्ग्लिस बोल्नु रहर हो भने बोल्न नसक्नु मेरो बाध्यता हो। बिचबिचमा मैले इङ्ग्लिस बोल्ने प्रयास गर्छु तर सक्दिनँ, यसलाई चाहिँ तपाईँले माइन्ड नगर्नु होला है। फेरि आएर टोपेन्द्र सरले त उल्टो इङ्ग्लिस बोल्नुभयो भनेर फेरि कमेन्ट नगर्नु होला नि, यो चाहिँ मलाई मन पर्दैन, किनभने मैले आफ्नो गल्ती स्वीकारिरहेको छु। परिपत्रको कुरा छ साथीहरू। परिपत्र भनेको चाहिँ के हो? आदेश, निर्देशन वा सन्देश दिनको लागि मातहतका सम्पूर्ण निकाय वा कार्यालयलाई कुनै निर्देशन ए सरी मैले यहाँनिर तपाईँलाई अलिकति क्रममा भन्न खोजिरहेको छु, मैले। तपाईँले चाहिँ अब यसलाई चाहिँ मैले यहाँनिर बुझ्नको लागि के हो, आदेश, निर्देशन वा सन्देश हो, कसको लागि? मातहतका सम्पूर्ण निकाय वा कार्यालयको लागि। किन? कुनै खास विषयको सन्दर्भमा जानकारी दिनको लागि। तपाईँले इक्जाममा यस्तो लेखेर त नम्बर आउँदैन, कस्तो तरिकाले लेख्ने त? ल अब यिन सबैलाई हामी जोड्छौँ क्या साथीहरू। कसरी हेर्नुहोस् त, मातहतका सम्पूर्ण निकाय वा कार्यालयलाई कुनै खास विषयको सन्दर्भमा वा सबैको चासोसँग सम्बन्धित सूचनाहरू रहेको वा कुनै निकायलाई निश्चित कार्य गर्न वा नगर्न दिइने आदेश, निर्देशन वा सन्देशलाई के भनिन्छ साथीहरू? परिपत्र भनिन्छ के हो। यस्तो तरिकाले तपाईँले जोड्नुपर्छ। यो भनेको तपाईँको कम्प्लिट परिभाषा हो र यसले चाहिँ एकहोरो अर्थ लाउँदैन साथीहरू, यसले चाहिँ दोहोरो इम्प्याक्ट सिर्जना गर्छ कि तपाईँहरूको आन्सरमा बहुपक्षीय के भन्छ, इम्प्याक्टलाई के भनिन्छ नेपालीमा? ल भन्नुहोस् त साथीहरू, इम्प्याक्टलाई के भनिन्छ? प्रभाव होइन, बहुपक्षीय प्रभाव पार्छ भन्छ के। त्यस्तो तरिकाको चाहिँ तपाईँको परिभाषा हुनुपर्छ। तपाईँहरूले के लेख्नुहुन्छ? तपाईँहरू धेरै जसोले के मातहतका सम्पूर्ण निकाय वा कार्यालयलाई दिइने आदेशलाई परिपत्र होइन साथीहरू, त्यति मात्रै लेखेर तपाईँको परिभाषा पुरा हुँदैन। अथवा कुनै खास विषय वा सन्दर्भमा मातहतका निकायलाई हुँदैन साथीहरू, त्यस्तो तरिकाले परिभाषा लेखेर हुँदैन। मैले तपाईँलाई के भने, मातहतका सम्पूर्ण निकाय वा कार्यालयलाई कुनै खास विषय सन्दर्भमा वा सार्वजनिक सरोकारका विषयहरूमा कुनै निकायलाई निश्चित कार्य गर्न वा नगर्न दिइने आदेश, निर्देशन वा सन्देशलाई हामी के भन्छौँ त? परिपत्र भन्छौँ। एउटा लाइनमा यो लेखिदिनुहुन्छ परिभाषा, अर्को लाइनमा के लेखिदिनुहुन्छ साथीहरू? प्राप्त पछि सबै कर्मचारीले पढ्ने र त्यसको पछाडि हस्ताक्षर गर्ने र अभिलेख गरी पालना गर्ने गर्नुपर्छ भनेर भन्नु पर्यो क्या तपाईँहरूले। बुझ्नुभयो साथीहरू? के गर्ने त? प्राप्त पछि सबै कार्यालय कर्मचारीहरूले पढ्ने, त्यसको पछाडि हस्ताक्षर गर्ने र अभिलेख र पालना गर्ने भनेर भनेको छ। अब कस्तो भनेर भनेको छ साथीहरू, लिखित रूपमा मातहतका निकायका लागि अल्पकालीन आदेश मान्नुपर्ने भनेर भनेको छ। यी कुराहरू तपाईँले ध्यान दिनु होला साथीहरू। ओके, सो यति भएपछि हाम्रो परिचय सकिन्छ। परिपत्रको उद्देश्य र महत्त्व भनेको छ साथीहरू। सबैभन्दा पहिले त कुनै पनि जानकारीहरू शीघ्र शीघ्र प्रचार गर्नको लागि छ साथीहरू। यसमा लेखेको छ, एकछिन पहिला यसमा लेखेका कुराहरू हेरौँ, त्यो पछाडि हामी अन्य कुराहरू हेरौँला है त। के छ भन्दाखेरि चाहिँ मातहतका आदेशलाई दिइने भनेको छ। अब यो कस्तो हो भन्दाखेरि चाहिँ मातहतका निकायलाई आदेशमा निर्देशन दिनको लागि, कुनै कार्य गर्न वा नगर्न निर्देशन दिनको लागि, एकीकृत रूपमा सूचना वा जानकारी प्रदान गर्नको लागि, पत्रचार गर्न लाग्ने समय, श्रम र लागत कटौती गर्नको लागि, निर्णय सञ्चार र सङ्गठनको कार्यको विज्ञापन गर्नको लागि, मूल्य अभिवृद्धि, मूल्य वृद्धि, नयाँ परिवर्तन वा कार्यालयबारे जानकारी दिनको लागि भनेको छ। सबै कुराहरू त यसैमा लेखिदिया रहेछ। मैले त एक्स्ट्रा कुरा केही छन् भने लेखिदिएला भनेर सोचेको थिएँ, सबै कुराहरू छ साथीहरू। योदेखि तपाईँले बाहिरबाट कहीँबाट लेख्न पनि सक्नुहुन्न, यदि लेख्नुभयो भने पनि त्यसको औचित्य हुँदैन, किनभने यसमा भएका सबै कुराहरू यिनै हुन् साथीहरू है। कम्प्लिट विषयवस्तु नै यही छ, परिपत्रको महत्त्व नै यही हो। अब योभन्दा बाहिरबाट तपाईँले के लेख्छु, यस्तो लेख्छु, या लेख्छु, ऊ लेख्छु, केही भएन साथीहरू। तपाईँले योभन्दा बाहिरबाट लेख्नुहुन्छ भने सबै गफै लेख्नुहुन्छ, गफ लेखेर नम्बर आउँदैन। सो यति यहाँ कतिवटा छन्, छवटा बुँदा आउन मलाई जहाँसम्म लाग्छ, 1 2 3 4 5 6, छवटा बुँदा छन् साथीहरू। छवटा बुँदा 3 देखि 4 नम्बरमा सोध्यो भने मजासँग यति लेख्दाखेरि पुग्छ साथीहरू। 3 देखि 4 पूर्णाङ्कमा लेखेपछि यति लेख्नु साथीहरू, तपाईँहरूको मजासँग नम्बर आउँछ साथीहरू है। यदि तपाईँलाई 3 पूर्णाङ्कमा सोधेको छ भने त 2 नम्बर आरामसँग आउँछ यति लेख्दाखेरि। सो योभन्दा बाहिर तपाईँ जाँदै नजानुहोस् है, सबै कुराहरू यसैमा लेखिदिइसकेको छ। अब प्रकार भनेको छ साथीहरू, प्रकार त्यति धेरै परिपत्रको प्रकारै भनेर त नसोध्ला, मेरो विचारमा सोध्दैन, इम्पोर्टेन्ट छैन साथीहरू। तर पनि तपाईँले सिम्पल भाषामा हेर्नुहुन्छ भने आन्तरिक परिपत्र, प्रक्रियागत परिपत्र, बाह्य परिपत्र र व्यापारिक परिपत्र भन्छ। आन्तरिक परिपत्र भनेको सङ्गठनभित्रै पठाइने परिपत्रलाई आन्तरिक परिपत्र भनिन्छ। जस्तै कि कुनै भूमि व्यवस्था तथा अभिलेख विभागले चाहिँ मातहतका मालपोत कार्यालयलाई पठाउने भनेर भनेको छ। प्रक्रियागत भनेको छ कार्यलाई सरलीकृत गर्न सिधै वा तहगत रूपमा जारी गरिने, जस्तै कि पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ता विवरणको सहजीकरणको लागि। बाह्य परिपत्र भनेको छ सङ्गठनबाट सर्वसाधारणमा, जस्तो कि गृह मन्त्रालयले सार्वजनिक विधा। व्यापारिक पत्र व्यापारसँग सम्बन्धित जानकारीहरू प्रचार गर्नको लागि भनेर तपाईँले बुझ्नुहोला है त। त्यही नै छ। अब अरू केही छ साथीहरू? ल, परिपत्र जारी गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ, यो धेरै इम्पोर्टेन्ट है, यो भेरी भेरी आइएमपी भनेर तपाईँले याद गर्नुहोला है। यो धेरै धेरै इम्पोर्टेन्ट भनेको विषयवस्तु यही हो। मैले 5वटा बुँदा राखिदिएको छु र एकदमै सटिक बुँदाहरू छन् साथीहरू। योदेखि बाहिर धेरै कुराहरू तपाईँहरू जानै पर्दैन, एकदमै सटिक बुँदाहरू छन्। प्रचलित ऐन कानुन तथा निर्णयलाई आधारको रूपमा लिन है, लिनुपर्ने भनेर भनेको छ। परिपत्र जारी गर्दाखेरि चाहिँ प्रचलित ऐन कानुन तथा निर्णयलाई आधारको रूपमा लिएर मात्रै परिपत्र जारी गर्नुपर्छ। आफ्नो कार्यक्षेत्रमा पर्छ या पर्दैन भनेर ख्याल गर्नु पर्यो साथीहरू। आफ्नो कार्यक्षेत्रमा पर्छ कि पर्दैन अथवा मातहतका निकायको कार्यक्षेत्रमा पर्छ कि पर्दैन, सबै कुराहरूमा कार्यक्षेत्रको बारेमा ध्यान दिनु पर्यो। जस्ट तपाईँले कार्यक्षेत्र याद गर्नुहोस् अथवा ऐन र कानुन याद गर्नुहोस्, कार्यक्षेत्र याद गर्नुहोस्, अनि निकाय वा कार्यालयको कार्यक्षमता ख्याल गर्ने हैन। एउटा तल्लो तहको निकायलाई माथिल्लो तहको काम गर्नुहोस् भनेर त हुँदैन नि त। जस्तो कि सर्वोच्च अदालतले उच्च अदालतले गर्ने काम जिल्ला अदालतलाई गर्ने भनेर भनेपछि त हुँदैन, अथवा जिल्ला अदालतले गर्ने कामलाई चाहिँ स्थानीय न्यायिक निकायलाई गर भनेर त गर्न सक्दैन। हो, त्यो कुराहरू भयो साथीहरू। अनि छिटो माध्यमबाट पुग्ने गरी जारी गर्नुपर्छ साथीहरू है। माध्यममा केयर गर्नुपर्छ, माध्यममा त अति नै महत्त्वपूर्ण छ, किनभने परिपत्र गर्नुको उद्देश्य नै यही हो कि परिपत्र जुन पत्र व्यापारहरू हामी गर्छौँ, चिठी पत्रबाट लाग्ने समय, श्रम हैन, अनि त्यो खर्च सबैको कटौती गर्नको लागि त हामीले परिपत्र जारी गर्ने हो नि। त्यसै कारणले गर्दा छिटो माध्यमबाट पुग्ने गरी जारी गर्नुपर्छ र परिपत्र जारी गरेपछि सो अनुरूप काम भएको छ कि छैन भनेर जाँच गर्नुपर्छ। अनि यसको मूल्याङ्कनका कुराहरू, अन्य अन्य कुराहरू तपाईँ आफ्नो हिसाबले थपघट गर्नुहोला है त। परिपत्रको नमुना भनेको छ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नेपाल सरकारको भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयले जारी गरेको परिपत्रको नमुना। परिपत्र नम्बर 164 भनेको छ, जग्गा कित्ताबाट कित्ता कार्ड खुल्ला गर्ने सम्बन्धमा भनेको छ। महानिर्देशक सबै मालपोतका कार्यालयहरूलाई दिएको छ साथीहरू, महानिर्देशकले है। यो भूमि व्यवस्था मन्त्रालयको महानिर्देशकद्वारा चाहिँ यो प्रकाशन गरिएको छ। अब यसमा भएका विषयवस्तुहरू सेम यही नै हो, यो कुराहरू तपाईँ गरिहाल्नुहुन्छ, सो त्यस्तो ठुलो कुरा छैन।
तोक आदेश भनेको के हो? अब परिपत्र र तोक आदेशमा झुक्किन्छ साथीहरू, म पनि झुक्किन्छु। अब तपाईँले तोक आदेश भन्ने बित्तिकै आदेश सम्झिनु साथीहरू, यो गर भनेर तपाईँलाई आदेश दिन्छ भने त्यही सम्झिनु साथीहरू है। तोक आदेश भनेको त कस्तो हो भन्दाखेरि सबैभन्दा पहिला ठाडो आदेश साथीहरू है। ठाडो के भएको छ कि यो कस्तो, यसको उपाय के छ? यो डिटर्जेन्ट पानीले धुने कुरो भएन, यो पसिना आएर ट्याबमा पसिना आएर लेख्दै लेख्दैन के, पसिना आएर यो पेनले कामै गर्दैन है। यो के रे ठाडो आदेश दिनको लागि, ठाडो आदेश दिनको लागि है। यो भनेको ठाडो आदेश हो। कहाँ दिइन्छ साथीहरू? यो कुरा पनि याद गर्नु होला। यो दिने भनेको कस्तोमा हो भन्दाखेरि चाहिँ निवेदनमा लेखेर है, नागरिकले अथवा सर्वसाधारणले कार्यालयमा पेश गरेको निवेदनमा लेखेर कुनै काम गर्न वा नगर्न है, काम गर्न वा नगर्न भनेर याद गर्नुहोस्। कुनै काम गर्न वा नगर्न, यो चाहिँ के हो भन्दाखेरि चाहिँ कार्य सम्पादनको आधार हो। कार्य सम्पादन शीघ्रताको आधार, शीघ्रताको आधार हो साथीहरू। अब तपाईँले यसलाई चाहिँ के हेर्न यसलाई चाहिँ के को रूपमा लिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ एउटा महत्त्वपूर्ण काम गर्छ साथीहरू। तोक आदेशले के काम गर्छ भन्दाखेरि चाहिँ कार्य पन्छ्याउने वातावरणको अन्त्य गर्छ साथीहरू है। कार्य पन्छ्याउने वातावरण अन्त्य, कार्य पन्छ्याउने वातावरणको अन्त्य गर्छ साथीहरू यसले। अब यो भनेको ठाडो आदेश हो भनिहाले साथीहरू, यो निर्देशन वा हो भनिहाले, अब यति नै हो साथीहरू। यो एउटा के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ कस्तो भन्दा परिपत्र भनेको चाहिँ बाध्यात्मक भन्दा पनि यो चाहिँ सार्वजनिक सरोकारकै विषय हुन्छ, सबैको सरोकारको विषय हुन्छ। तर यो भनेको एउटा कर्मचारीलाई दिइन्छ र त्यो कर्मचारीको लागि चाहिँ बाध्यात्मक हुन्छ है, बाध्यात्मक हुन्छ साथीहरू है। यो एउटा कर्मचारीको लागि बाध्यात्मक हुन्छ र यो चाहिँ कार्यलाई वैधानिकता दिनको लागि चाहिँ यसको युज गरिन्छ भनेर चाहिँ तपाईँले लगभग लगभग यी किवर्डहरूलाई चाहिँ तपाईँले याद गर्नु होला है त। ओके साथीहरू, सो मैले यहाँनिर ठाडो आदेश भने निवेदनमा लेखेर दिइन्छ, काम गर्न वा नगर्न, कार्य सम्पादनमा शीघ्रताको आधार हो, कार्य पन्छ्याउने वातावरणको अन्त्य गर्ने है, अन्त्य गर्ने आधार हो, यो बाध्यात्मक हुन्छ भनेर मैले तपाईँलाई भनिदिएँ साथीहरू। अब तोक आदेश के हो भनेर अब यहाँनिर मैले राखिदिएको छु साथीहरू, तोक आदेशको परिचय राखिदिएको छु। यो मातहतका कर्मचारीलाई अधिकार प्राप्त अधिकारीबाट सेवाग्राहीले दर्ता गरेको सम्बन्धमा निश्चित कार्य गर्न वा नगर्न दिइने आदेश, निर्देशन वा सन्देशलाई के भनिन्छ त? तोक आदेश भनिन्छ। ल, मैले कस्तो तरिकाले म तपाईँलाई जहिले पनि भनिरहन्छु नि साथीहरू, तपाईँले लेखेको उत्तर कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा मैले चाहिँ धेरैजसो अवस्थामा के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले दिने उत्तर चाहिँ सरल तरिकाले चाहिँ बग्ने हुनुपर्छ के, सुन्नमा सुन्दर हुनुपर्छ। तपाईँले पद सङ्गीति भन्ने कतै सुन्नु भएको छ साथीहरू? पद सङ्गीति भन्ने सुन्दाखेरि तपाईँले पदको युज यस्तो तरिकाले गर्नुहोस् कि पदको प्रयोग यस्तो तरिकाले, पद भनेको शब्द साथीहरू, पद भनेको शब्द पद सङ्गीति भन्ने नेपालीमा तपाईँहरूले पढ्नुपर्छ। र यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ पदको प्रयोग कि यस्तो तरिकाले गर्नुहोस् कि त्यो सङ्गीत जस्तो सुनियोस् भन्छ कि, बुझ्नुभयो नि? पदको प्रयोग यस्तो तरिकाले गर्नुहोस् कि त्यो सङ्गीत जस्तो सुनियोस् भनेर भन्छ। सो अब मैले भनेको उत्तरमा हेर्नुहोस् त, मातहतका कर्मचारीलाई अधिकार प्राप्त अधिकारीबाट सेवाग्राहीले दर्ता गरेको सम्बन्धमा निश्चित कार्य गर्न वा नगर्न दिइने आदेश, निर्देशन वा सन्देशलाई तोक आदेश भनिन्छ भनेर मैले तपाईँलाई भने। कस्तो मजासँग के। अब तपाईँहरूले चाहिँ के गरिदिनुहुन्छ? अब तपाईँहरूको अब धेरैजसोको के हुन्छ, गल्ती के हुन्छ भन्दाखेरि चाहिँ मातहतका कर्मचारीलाई दिने ठाडो आदेश भनेको तोक आदेश हो होइन, ठाडो आदेशलाई तोक आदेश भनिन्छ होइन साथीहरू। तपाईँको परिचय भनेको ठाडो आदेश परिचय होइन साथीहरू है। तपाईँहरूले चाहिँ जुन आजभोलिको ट्रेन्ड के चलिरहेछ भन्दाखेरि चाहिँ आजभोलिको म ट्रेन्ड भन्छु क्या तपाईँहरूलाई, ट्रेन्ड चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कुनै बिचमा बुकमा चाहिँ एउटा राम्रो कुरा लेखिदिएको हुन्छ है, हालाकि त्यो कुरा राम्रै हुन्छ, तर तपाईँहरूले त्यही कुरा कपी गरी गरी सारी सारी है त्यो कुरालाई नराम्रो बनाइदिइसक्नुभयो साथीहरू, लिटरली साथीहरू है। जस्तो कि म तपाईँलाई एउटा यहीँनिर देखाइदिन्छु, त्यो कुरा मैले पनि मेरो नोटमा एड गरेको छु गर्न चाहिँ होइन, तर त्योदेखि म हुक्क भइसकेँ आजभोलि, त्यसको अर्थ कतिलाई थाहा छैन अझ। रोक्नुहोस् है, यो एउटा कुरा थियो, म हेरेर भनिदिन्छु साथीहरू, थोरै समय दिनुहोस्, थोरै कहाँनिर छ भन्दाखेरि चाहिँ त्यो कहाँनिर थियो म भेटेपछि भनिदिन्छु साथीहरू। यो कुरा साथीहरू हेर्नुहोस् त, यो कुरा कति राम्रो छ साथीहरू है, यो कुरा कति राम्रो छ। यो भनेको यो POSDCORB भन्ने छ साथीहरू। यो कुरा कति राम्रो कुरा छ। तर तपाईँले चाहिँ अब यो तपाईँले लेख्नुभयो भने नम्बर पाउनुहुन्न साथीहरू, सिधा कुरा के। किनभने तपाईँहरूले चाहिँ यसको पुरै कबाडा गरिदिइसक्नु भएको छ। हरेक ठाउँमा यही कुरा छ, यसको अर्थ थाहा छ कि छैन, थाहा छैन होइन, अर्थ थाहा छैन, अर्थ तपाईँले खुलाउनु पनि भएको छैन होइन। सो यस्तो तरिकाले त नम्बर पाउनुहुन्न साथीहरू। यो कुरा तपाईँले दिमागमा राख्नु साथीहरू, मैले भनेको मान्नुहुन्छ या मान्नुहुन्न। यो जुन कुरा हुन्छ नि साथीहरू, अहिलेको ट्रेन्डलाई फलो नगर्नुहोस् के, तपाईँ आफ्नो ट्रेन्ड बनाउने हो नि साथीहरू। तपाईँहरूलाई एउटा कुरा भन्छु साथीहरू, अहिलेसम्म अरूको ट्रेन्ड फलो गरेर कोही पनि उमा लागेको रेकर्ड छैन साथीहरू, ढुक्कै हुनु साथीहरू, कोही पनि अरूको ट्रेन्ड फलो गरेर उमा लागेको रेकर्ड छैन। जसले आफ्नो ट्रेन्ड बनाउन सक्छ नि त्यसैले प्रगति गर्ने हो साथीहरू लाइफमा, ध्यान दिनुहोस्। अब लोकसेवाकै कुरा गर्नुहुन्छ भने पनि लोकसेवा पढ्ने साथीहरूलाई सोध्न सक्नुहुन्छ, तपाईँहरू आफ्नै साथीहरूलाई सोध्नुहोस् है, कसैले नाम निकाल्नु भएको छ भने। अब 100 जनामा 2 जना यस्ता साथीहरूलाई भेट्नुहुन्छ तपाईँले जसले चाहिँ मैले यो किताब पढेर नाम निकालेको हो, पाउनुहुन्न साथीहरू। या त उहाँले पनि त्यही सोअपको लागि भन्नुहुन्छ, त्यो कुनै किताब मात्रै पढेर होइन, एउटा किताब मात्रै पढेर कि त त्यो किताब मात्रै पढ्नुहुन्छ ल ठिक छ, उहाँले किताब पढेर नाम निकाल्नुभयो, तर उहाँले चाहिँ पुरै घोक्नु भएको हो कि किताब, अनि किताब घोकेर पनि नाम त निकाल्न सकिन्छ। तर अहिलेको समय त्यस्तो छैन क्या साथीहरू है, अलिकता हुनुपर्छ, आफ्नो पनि क्रिएटिभिटी हुनुपर्छ भनेर चाहिँ म भन्छु साथीहरू है। ओके, यदि किताबबाटै हेर्नुहुन्छ भने नि एक्सप्लेनिङ शैलीमा लेख्नुहोस् भन्छु है। सो त्यो कुरा हेर्नु होला। र मैले तोक आदेशको कुरा गर्दैछु, तोक आदेश होइन, मैले त परिपत्रमा गइसकेको छु, टिप्पणी होइन, परिपत्र तोक आदेश, तोक आदेशमा गएको छु होइन म, ल यहीँनिर थिएँ म। भनेपछि मैले के भनेको छु, मातहतका कर्मचारीलाई अधिकार प्राप्त अधिकारीले, सुन्नुहोस् है, हेर्नुहोस् है, मातहतका कर्मचारीलाई अधिकार प्राप्त अधिकारीबाट सेवाग्राहीलाई दर्ता गरेको सम्बन्धमा निश्चित कार्य गर्न वा नगर्न दिइने आदेश, निर्देशन वा सन्देशलाई के भनिन्छ, तोक आदेश भनिन्छ भनेर भनेको छ। यो लिखित रूपमा दिइन्छ, मातहतका कर्मचारीको लागि ठाडो आदेश हो क्या। यो कुरा तपाईँले बुझ्ने कुरा हो साथीहरू। यो ठाडो आदेश भनेर यो कुरा छ नि साथीहरू, यो ठाडो आदेश भनेको तपाईँहरूको आन्सरको ठाडो आदेश होइन साथीहरू, यो तपाईँहरूले बुझ्नको लागि दिएको ठाडो आदेश हो साथीहरू, ध्यान दिनुहोस्। यो आन्सरको ठाडो आदेश होइन, यो तपाईँलाई बुझ्नको लागि राखिदिएको के। अब यो तपाईँले ठाडो आदेश भन्न बित्तिकै तपाईँले के बुझ्नुहुन्छ, ल तपाईँहरूको पढ्ने अब ठाडो आदेश पढ्नुहुन्छ भन्नुहुन्छ होइन, ठाडो आदेश भन्नुहुन्छ, अब तपाईँले तोकको के अरे यो तोक आदेशको महत्त्व लेख्न भन्न सक्नुहुन्न। यो ठाडो आदेश राख्नुको कारण के हो त, मातहतका कार्य। अब तपाईँले चाहिँ ठाडो आदेश भन्न बित्तिकै त यो बाध्यकारी हुन्छ कि यो गर्नै पर्छ त्यो कर्मचारीले भनेर यस्तो तरिकाले बुझ्नु पऱ्यो कि तपाईँहरूले। यति मात्रै होइन साथीहरू, तपाईँ चाहिँ अब ठाडो आदेश भन्न बित्तिकै यो बाध्यकारी हुन्छ भनिहाले, गर्नै पर्छ भनिहाले होइन, तर यो एउटा के भन्छ चाप, कार्यचाप, कार्य पन्छ्याउन दिँदैन यसले, यो कुरा बुझ्नु पर्यो होइन। यसले कामलाई शीघ्रता पैदा गर्छ, जनगुनासो नियन्त्रण गर्छ हो नि त साथीहरू, तपाईँहरूको क्रिएटिभिटी त हो नि। सो त्यो कुरा ध्यान दिनु होला। प्राप्त पछाडि कर्मचारीले पढ्ने र त्यसको आधारमा कार्य फज्यौट गर्ने भनेर भनिएको छ साथीहरू है। अब तोक आदेशको विशेषता र महत्त्व भनेको छ, त्यही छ साथीहरू। सेवाग्राहीको निवेदन वा आदेशमा दिइने विशेषताको कुरा गर्दा छ। यो महत्त्व जुन छुट्टै कलरले लेखेको छु नि साथीहरू, महत्त्व चाहिँ मुख्य यही नै हो है। अब यो जुन यति छन् नि, यिनी चाहिँ मुख्य महत्त्वहरू हुन्। अब बाँकी कुराहरू त तलतिर, अब तलतिरका कुराहरूलाई पनि तपाईँले म्यानेज गरेर लेख्न सक्नुहुन्छ, विशेषता महत्त्वमा लेख्न सक्नुहुन्छ साथीहरू है। अनि कार्य गर्न वा नगर्न दिइने, पालना गर्नुपर्ने मातहतको कर्मचारीको जिम्मेवारी, तल्लो तहका कर्मचारीको बाध्यात्मक अवस्था, कार्य फचेट गर्न वा नगर्न दिइने आदेश भनेको छ। महत्त्वको कुरामा मातहतका कर्मचारीलाई दिन निर्देशन दिन, कार्यलाई वैधानिकता बनाउन, समय वा द्वन्द्वको विवाद, द्वन्द्व समय सङ्गठनमा द्वन्द्व वा विवाद कम गर्न भनेको छ। अब के भन्छ, कर्मचारीहरूलाई जिम्मेवार बनाउन, सार्वजनिक सेवा प्रवाहलाई शीघ्रता दिन, अरू अरू कुराहरू तपाईँले आफ्नो मन तपाईँले विषयवस्तु बुझेपछि त 10-12वटा लाइनहरू लेख्न कुनै ठुलो कुरो हुँदैन साथीहरू है, ध्यान दिनु होला। तोक आदेश दिँदा ध्यान दिनुपर्ने कुराहरू कति साथीहरूले कति लेख्नु भएको हुन्छ, एक पेज लेख्नु भएको हुन्छ साथीहरू। अब एक पेज लेखे पनि तपाईँले 10 पेज लेखे पनि कुरा यहाँदेखि बाहिर जाँदैन साथीहरू। तोक आदेश दिँदा ध्यान दिनुपर्ने कुराहरूमा योदेखि बाहिर कहीँबाट पनि जाँदैन। ल, कार्यक्षमताको कुरा ध्यान दिनु साथीहरू है। कार्यक्षमता अभिवृद्धि, कर्मचारीको कार्यक्षमता अथवा सक्षमताको कुरा गर्नु। कर्मचारीको क्षमता छ कि छैन एउटा कुरा। कार्यक्षेत्र, सो कर्मचारीको कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन, त्यो काम, त्यो आदेश दिएको आदेश कार्यक्षेत्रभित्र छ कि छैन, कर्मचारीको कार्यचाप कतिको छ, त्यो कुरालाई पनि ध्यान दिनु पर्यो साथीहरू। अनि आदेश स्पष्ट र बुझिने हुनु पर्यो साथीहरू। अब यो हामीले अगाडि पढेका थियौँ साथीहरू, पत्र व्यवहारका गुणहरू भनेर पढेका थियौँ, त्यही त छ नि साथीहरू। छोटकरीमा लेखेको होला, विषयवस्तु कम होला, तपाईँले थोरै एक्सप्लेन गरिदिने हो कि यसैलाई तपाईँले थोरै एक्सप्लेन गरिदिने हो। अनि कामको प्रकृति हेरी समय तोक्ने भनेर भनिरहेको छ साथीहरू। यही यति विषयवस्तुहरू हो। अब तपाईँले यहाँदेखि बाहिर गएर पनि काम छैन। अब यसलाई चाहिँ तपाईँले यति मात्रै लेख्ने होइन साथीहरू, तपाईँले थोरै हेर्नु पर्यो। अब यसलाई के लेख्नुपर्ने, दिएको निर्देशन अनुसार कर्मचारीले कार्य गर्न सक्छ सक्दैन यकिन गर्ने भनेर यस्तो तरिकाले लेखिदिनु पऱ्यो कि। कार्यक्षेत्र सो कर्मचारीको कार्यक्षेत्र अन्तर्गत छ छैन यकिन गर्ने। अब यस्तै तरिकाले त लेखिदिने हो नि साथीहरू है। यस्तै तरिकाले लेखेर तपाईँहरूले बुझाइदिने हो के। इक्जाममा चाहिँ यस्तो तरिकाले लेख्नुपर्छ भन्न खोजेको, तपाईँले थोरै एक्सप्लेन गरिदिनुपर्छ अनि तपाईँको आन्सर टेस्टी हुन्छ भन्न खोजेको हो मैले। अब तोक आदेशको नमुना भनेको त तोक आदेश तपाईँले ठुलै केही कुरा होला भन्ने सोच्नुभयो होला, यति हो साथीहरू। तोक आदेश भनेको जुन यहाँनिर राखिदिएको छ नि साथीहरू, यति हो। अब योभन्दा बढी तपाईँले तोक आदेश हुनै होइन साथीहरू। श्री प्रशासन के अरे प्रशासन नियुक्तिका लागि आवश्यक कागजात तयार गर्न भनेर भनेको छ, भनेर दिनुभएको छ। यति हो तोक आदेश भनेको, यति हो साथीहरू। योभन्दा ठुलो तोक आदेश होइन। तपाईँले कुनै पनि तोक आदेश लेख्नुहुन्छ भने तोक आदेशको नमुना तयार गर्नुहोस् भन्यो भने एउटा निवेदन लेखिदिनुहोस्, निवेदनमा यति कुरा लेखिदिनु भयो भने तपाईँहरूको तोक आदेश भइहाल्छ। तोक आदेश भनेको कुनै ठुलो कुरो होइन साथीहरू। बुझ्नुभयो तोक आदेश के रहेछ? तोक आदेश भनेको यही कुरा हो। अब एउटा कर्मचारी छ, कसले? सञ्जन शर्माले चाहिँ निवेदन पठाउनु भएको छ। कहाँ पठाउनु भएको छ? कोष तथा कोष नियन्त्रक, प्रमुख कोष नियन्त्रकको उसमा कोष तथा लेखा नियन्त्रक कार्यालयमा चाहिँ निवेदन पठाउनु भएको छ। अब के छ, नियुक्तिको लागि चाहिँ निवेदन पठाउनु भएको छ। अब नियुक्तिको लागि निवेदन पठाइसकेपछि सञ्जय शर्मालाई नियुक्ति दिनु पर्यो। अब प्रशासन शाखामा चाहिँ यो प्रशासन शाखाले तोक आदेश दियो। यति कुरा त छ नि साथीहरू, केही ठुलो विषयवस्तुहरू छैन, ध्यान दिनु होला साथीहरू है। अब समानता र भिन्नताको कुरा गर्दैछ साथीहरू, आफै लेख्न सक्नुहुन्छ यो कुराहरू है, आफै पढ्नुहोस् ल, यति छ आफै पढ्नुहोस्। समानताका कुराहरू भिन्नताका कुराहरू पनि यति हुन् साथीहरू, यो कुरा पनि तपाईँले आफै पढ्नुहोस्। अब जान्छौँ हामी साथीहरू टिप्पणी लेखनमा। टिप्पणी लेखन महत्त्वपूर्ण छ साथीहरू, एकदमै महत्त्वपूर्ण टिप्पणी लेखन टपिक चाहिँ महत्त्वपूर्ण छ। एकैछिन है। अब यो टिप्पणी लेखन के हो भनेर तपाईँले भन्नुहुन्छ भने यो चाहिँ निर्णय लेखन हो साथीहरू है, निर्णय निर्माणको आधार हो। तपाईँले सजिलो भाषामा बुझ्नुहुन्छ भने यो चाहिँ के हो साथीहरू, निर्णय निर्माणको, यो निर्णय निर्माणको आधार हो साथीहरू। यसमा चाहिँ राय र सुझाव, राय सुझाव दिए हुन्छ। यसमा आफ्नो ठहर हुन्छ, आफ्नो ठहर पनि हुन्छ साथीहरू। कानुनी व्यवस्थाका कुराहरू पनि उल्लेख गरिएको हुन्छ, कानुनी व्यवस्थाको कुरा पनि उल्लेख गरिएको हुन्छ, व्यवस्था कुरा गरिन्छ। र यो सबैभन्दा टिप्पणीको सबैभन्दा महत्त्वपूर्ण भनेको यो माथिल्लो निकायमा पेश गरिन्छ साथीहरू है, माथिल्लो निकायमा पेश गरिन्छ, निकायमा पेश गरिन्छ साथीहरू। अब माथिल्लो निकायमा पेश गरिन्छ भनिसकेपछि चाहिँ यो सामूहिक निर्णयको आधारको रूपमा पनि लिन सकियो साथीहरू। यो लेखेँ कि नै मैले सामूहिक निर्णयको आधार है, सामूहिक निर्णयको आधार हो, यो सामूहिक निर्णयको आधार हो साथीहरू। अब यति कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्छ साथीहरू है। यो निर्णय गर्नको लागि पठाएँ, यसको मुख्य उद्देश्य भनेको चाहिँ उद्देश्य के हो, उद्देश्य भनेको के हो साथीहरू, निर्णय गर्ने, निर्णय गर्ने यसको उद्देश्य हो। यति कुराहरू साथीहरू, यो टिप्पणी आदेशमा तपाईँले योभन्दा बढी विषयवस्तु नहेरे पनि केही फरक पर्दैन, तपाईँलाई घाटा लाग्दैन साथीहरू, किनभने घुमाइफिराइ आउने यति नै हो। के छ त? कार्य सम्पादनको सिलसिलामा प्रचलित कानुनी राय वा निर्णय सहित है निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गरिने दस्तावेजलाई के भनिन्छ? टिप्पणी भनिन्छ। भने पेश दस्तावेज तयार गर्ने प्रक्रियालाई के भनिन्छ? टिप्पणी लेखन भनेर भनिन्छ। तपाईँले टिप्पणीको बारेमा भन्दा पनि टिप्पणी लेखनको बारेमा चाहिँ पढ्नुपर्छ है, ध्यान दिनु होला। तपाईँहरूलाई मैले यहाँनिर दुईटा एकैचोटि भनिदिएँ साथीहरू। कार्य सम्पादनको सिलसिलामा प्रचलित कानुनका राय सहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्न तयार गरिने कानुनी दस्तावेजलाई अथवा कानुनी दस्तावेज तयार गर्ने कार्यलाई के भन्छौँ? टिप्पणी भनेर चिन्छौँ। यो एउटा सामूहिक निर्णयको आधार हो र प्राप्त निवेदनको बारेमा सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेख्नुलाई हामी के भन्छौँ त? टिप्पणी भन्छौँ। यसमा चाहिँ के हुन्छ, आफ्नो राय र ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिन्छ भनेर भनेको छ। अनि राय र धारणा उल्लेख गर्ने कार्य छ र माथिल्लो तहदेखि उठाउने र माथिल्लो तहमा निर्णय गर्ने भनेर भनेको छ। यो सहभागितामूलक निर्णयको औजारको रूपमा लिइन्छ भनेर चाहिँ भनेको छ साथीहरू। कुल मिलाएर भन्नुपर्दा कार्य सम्पादनको सिलसिलामा प्रचलित कानुनको राय सहितको निर्णयलाई चाहिँ निर्णय गर्ने अधिकारी समक्ष प्राप्त गर्ने दस्तावेजलाई टिप्पणी भनिन्छ र सो दस्तावेज तयार गर्ने कार्यलाई के भनिन्छ त? टिप्पणी लेखन भनिन्छ। यो सामूहिक निर्णयको आधार हो भनेर तपाईँले ध्यान दिनुहोला साथीहरू है। अब यहाँनिर तपाईँहरूलाई चाहिँ थोरै यहाँनिर ढाँचाको कुरा गरिदिएको छ साथीहरू है। टिप्पणीको ढाँचा कस्तो हुनुपर्ने भनेर चाहिँ यहाँनिर राखिदिएको छु, छोटोमा राखिदिएको छु है यो कुरा चाहिँ। यसमा चाहिँ तपाईँका तीनवटा तहहरू हुन्छन् साथीहरू है। यसमा चाहिँ जम्मा तीनवटा तहहरू हुन्छन् टिप्पणीमा। टिप्पणीमा तीनवटा तह भनेको पहिलो तह भनेको सूचनाको तह साथीहरू। माथि के अरे पहिलो तहमा चाहिँ विषयवस्तुको संक्षिप्त प्रस्तुति, सूचनाहरूको सङ्कलन र प्रस्तुतिकरण जस्ता विषयवस्तुहरू राखिएको हुन्छ भनेको छ। राय र तहको कुरा गरेको छ। कानुनी नीतिगत व्यवस्था र निर्णयका लागि राय व्यक्त गरिएको हुन्छ र निर्णय लिने तहले सबै विषयको विचार गरी निर्णय वा आदेश गर्ने कुराहरू यसमा हुन्छन् भनेर भनेको छ साथीहरू। अब यो ढाँचाको कुरा गर्यो साथीहरू। अब यस्तो तरिकाले माथि के अरे सङ्गठनको नाम, विषयको लेख्यो, अनि सबैभन्दा पहिला टिप्पणी उठाउने विषयको बेहोरा, अनि पूर्व निर्णय भएका यस्तै विषयको संक्षिप्त बेहोरा है। कुनै विषयवस्तुहरू पहिले नै निर्णय भइसकेका छ भने सो विषयको जानकारी, अनि सम्बन्धित विषयमा विद्यमान कानुनी व्यवस्था, अहिले कानुनी व्यवस्था के छ, अनि उपयुक्त विकल्पसहित निर्णय हुनुपर्ने बेहोरा भनेको छ। यो एउटा यो नमुना तयार गर्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई 2083 को इक्जाममा देखिन सक्छ है। 2083 को इक्जाममा देखिन सक्छ। एउटा चाहिँ मेरो विचारमा आउनुपर्ने हो साथीहरू। यदि लोकसेवा दयालु छ अथवा लोकसेवा राम्रो छ भने चाहिँ एउटा चाहिँ आउँछ साथीहरू है, हस्ताक्षरका कुराहरू। अब यसलाई चाहिँ म सिरियसली नलिनु होला साथीहरू, दयालु मजाकका यो चाहिँ शब्दहरू चाहिँ मैले मजाकै रूपमा युज गर्छु, तर आउन सक्ने सम्भावना चाहिँ एकदमै प्रबल, कुनै न कुनै ठाउँबाट आउँछ साथीहरू। टिप्पणी, प्रतिवेदन, निवेदन, चिठी, व्यावसायिक पत्र, अनि उतातिर यता खण्ड खबाट सोध्यो भने के अरे दोस्रो पत्र खण्ड खबाट सोध्यो भने निवेदन पनि सोध्छ। लोकसेवाको कार्यालयलाई लेख्नुहोस्, महालेखा परीक्षाको कार्यालयलाई लेख्नुहोस्, यस्ता यस्ता तरिकाले क्वेसन सोध्छ साथीहरू। अनि हाम्रा अरू इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो यता थर्ड पेपरमा चाहिँ छ साथीहरू इम्पोर्टेन्ट। थर्ड पेपरमा एउटा त निजामती सेवा ऐनबाट आयो भने त्यहाँनिर तपाईँलाई चाहिँ एउटा निवेदन लेख्नुहोस् भनेर सोध्छ, अथवा कुनै सङ्गठन यता सार्वजनिक सेवा व्यवस्थापनबाट भित्रबाटै एउटा सङ्गठन गठन गर्नुहोस् भनेर के अरे सङ्गठनको गठन प्रक्रियाको बारेमा सोधिन सक्छ, अथवा उतातिर जुन हाम्रो छ साथीहरू आर्थिकमा चाहिँ मलेपा फर्महरूको ढाँचा एउटा न एउटा चाहिँ आउन सक्ने सम्भावना एकदमै धेरै छ, विशेष गरी गोसरा भाउचर र बैङ्क नगदी किताब है, बैङ्क नगदी किताब। अनि अर्को के हुन्छ, चार्ट अफ एकाउन्ट, खाता सूची है, खाता सूचीको बारेमा यी कुराहरू चाहिँ इम्पोर्टेन्ट छन् है। सो ध्यान दिनु होला त्यो कुराहरू। मैले तपाईँलाई कतिचोटि भनिसकेको छु साथीहरू, एउटा त आउनुपर्ने हो, यो साल चाहिँ आउनुपर्ने हो है। यो मेरो मनबाट आएको कुरा है फेरि, अब यो मलाई कसैले क्वेसन लिक गरेको पनि होइन, मेरो मनबाट आएको कुरा फेरि। अब फेरि कसैले फेरि हुन्छ नि त तुसी ग्रेट हो तोहफा कबुल गरो भन्नुहुन्छ, त्यस्तो साथीहरू चाहिँ नआउनु होला फेरि। तपाईँहरूलाई पढ्नुहोस् भनेर मैले हिन्ट दिन खोजेको मात्रै हो, अरू केही होइन साथीहरू है। अब फेरि कोही आउँछन् तोसी ग्रेट हो तोहफा कबुल गरो, अस्ति एकजना साथीले के छ अधिकृत साहब भनेर हुन्छ नि, एउटा यार तरिका हुन्छ मान्छेको बेइज्जत गर्नु पनि, अधिकृत साहब तपाईँ धन्य हुनुहुन्छ भनेर कमेन्ट गरेको के। कसम साथीहरू त्यतिखेर त मेरो लास्टै रिस उठेको थियो, के गर्नु।
कि त अब मैले लुकाएर यस्तो कुरा गरेको छु, मैले डाइरेक्टै यस्तो यस्तो हुनसक्छ भनेर मैले पनि तयारी गर्दैछु भनेर मैले डाइरेक्टै मेरो बारेमा पनि जानकारी दिइरहेको हुन्छु। अब यस्तो अवस्थामा पनि आएर तपाईँहरू ट्रोल गर्नुहुन्छ भने त अब के भनौँ होइन। सो यस्तै हो साथीहरू, गफ गरेर साध्य हुँदैन। गुणको कुरा गरेको छ, टिप्पणीमा गुणहरू सबै माथि परिपत्रमा उतातिर जे गुणहरू लेख्नु भएको छ त्यही गुणहरू हो, केही फरक छैन साथीहरू। सो यसलाई मैले हेरेन है। माथि परिपत्र, पत्र व्यवहार, चिठी पत्रका गुणहरू त्यही छ, सरलता, स्पष्टता, संक्षिप्तता, विनम्रता। तर तपाईँले एक्सप्लेन चाहिँ गर्नुपर्छ है, कुनै पनि लाइनलाई एक्सप्लेन चाहिँ गर्नुपर्छ साथीहरू है। ओके, बुझ्नुभयो साथीहरू? ल नेक्स्ट क्वेसनमा जाउँ है त। टिप्पणीको उद्देश्य र फाइदा भनेको छ साथीहरू। अब मैले तपाईँलाई कतिचोटि भनेको छु साथीहरू, टिप्पणी भनेको सहभागितामूलक निर्णयको आधार हो भनेको छ। यदि यसो हो भने त्यसैलाई आधार मानेर साथीहरू, त्यसैलाई आधार मानेर मजासँग लेख्न सक्नुहुन्छ। कसरी त, कसरी लेख्ने त? अब सहभागितामूलक आधार हो, तल्लो तहले माथिल्लो तहलाई निर्णय गर्नमा सहयोग गर्छन्। यसको मतलब पहिले त समस्या समाधानै हुने भयो यसबाट है। यो त यो फेरि पेन बौलियो के, यो पेन किन बौलिन्छ त भन्छु के म त। ल के अरे साथीहरू, सबैभन्दा पहिले त समस्या समाधानको आधार हो, अनि त्यो पछाडि सहभागितामूलक निर्णयको आधार भयो, निर्णय गर्न है, समस्याको समाधान गर्न, सहभागितामूलक निर्णय गर्न, अनि विभिन्न विकल्पहरूको खोजी गर्न, कानुनी व्यवस्थाको पालना गर्न, कागजातको संरक्षण गर्न, जोखिम कम गर्न, निर्णयकर्ताका लागि मार्गदर्शन र सुधारको क्षेत्र पहिचान। योभन्दा पनि एउटा सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ के अरे निर्णयबाट सृजित। यो सृजित कस्तो हुन्छ? यस्तो हुन्न नि सृजित त, यस्तो हुन्छ होला। सृजित परिस्थिति, परिस्थिति के हुन्छ साथीहरू? यो भयो भने निर्णय जुन परिस्थिति सिर्जना हुन्छ त्यो परिस्थितिको चाहिँ भार निर्णयकर्तालाई पर्दैन, निर्णयकर्तालाई पर्दैन साथीहरू है, पर्दैन। यो एउटा एकदमै राम्रो फ्याक्टर हो साथीहरू, जुन टिप्पणीको राम्रो पक्ष साथीहरू है। यति कुरा ध्यान दिनु होला। टिप्पणीका विशेषता र कमजोर पक्षहरू भनेको छ साथीहरू। टिप्पणीका विशेषता र कमजोर पक्षहरू भनेको छ। निर्णय निर्माणको विधि, समय समाधानको प्रक्रिया, निरन्तर कार्य, प्रचलित कार्य, सामूहिक निर्णय, निश्चित ढाँचा, दुई वा दुईभन्दा बढी व्यक्तिहरूको सहभागी भनेको छ साथीहरू है। अब निर्णय प्रक्रिया लामो हुन्छ, अनावश्यक प्रक्रिया होइन। अब जिम्मेवार पन्छाउने भनेको छ। अब यो छोडिदिनुहोस्, यी कुराहरू तपाईँले हेर्न सक्नुभयो है, आफ्नो तरिकाले हेर्नु होला यिनलाई, किनभने त्यति धेरै इम्पोर्टेन्ट होइन। तर यो कुरा चाहिँ ध्यान दिनु होला। टिप्पणीको भागहरू, विषयको बेहोरा, पूर्ण बेहोरा, कानुनी खण्ड, राय सुझाव खण्ड, निर्णय खण्ड, हस्ताक्षर खण्ड भनेको छ। यो कुरा मैले तपाईँलाई माथि अघि चित्र देखाएर भनिदिइसकेको छु। ध्यान दिनुपर्ने कुराहरू पनि आफै हेर्नु होला साथीहरू। अब ध्यान दिनुपर्ने कुराहरू चाहिँ राय सुझाव माग गर्ने कुराहरूमा ध्यान दिनु पर्यो, सङ्कलन कागजातहरूको पञ्जिका समेतमा ध्यान दिनु पर्यो, केरमेटमा चाहिँ सही गर्ने कुराहरू, टिप्पणीमा चाहिँ निलो के अरे म नउड्ने कालो मसीको प्रयोग गर्ने, सरल भाषाको प्रयोग गर्ने लगायतका कुराहरू छन् साथीहरू। पाना नम्बर खुलाउने लगायतका कुराहरू छन्, यो कुरा आफै हेर्नुहोला। यहाँनिर टिप्पणीको नमुना दिएको छ साथीहरू, हेर्नुहोस् त। अब यहाँ चाहिँ टिप्पणीको नमुना दिनुभएको छ। सो टिप्पणीको नमुना तपाईँहरूको किताबमा पनि होला, किताबबाट पनि हेर्नु होला। मैले चाहिँ टिप्पणीको नमुनामा चाहिँ यिनी खण्डहरू चाहिँ बुझेको छैन है। मेरो विचार मैले त्यति राम्रोसँग बुझ्न सकेको छैन, यसलाई चाहिँ मैले थोरै रिसर्च गर्छु है। अब यसमा चाहिँ आफूले चाहिँ कुन हो, जुन मैले टिप्पणी उठाएँ भने मैले चाहिँ हस्ताक्षर गर्ने खण्ड कुन हो भनेर चाहिँ यो अलिकता मैले कन्फ्युज छु। यहाँनिर चाहिँ अब एउटा क्रम बढेको छ, शाखा अधिकृतबाट उपसचिव, उपसचिवबाट सहसचिवमा गएको छ। भनेपछि I think हामीले चाहिँ टिप्पणी लेख्दाखेरि चाहिँ हामीले यहीँदेखि सुरु गर्नुपर्ने जस्तो लाग्छ I think है। अब तर पनि अब यहाँनिर आएर हामीले चाहिँ अन्तिममा पो आफूलाई सहसचिवको ओहदा दिने कि हामीले चाहिँ आफूलाई शाखा अधिकृतको ओहदा दिने कि के गर्ने, अथवा हामीले जुन पनि दिन मिल्छ, अथवा हामीले चाहिँ एउटा नमुना दिने कि कस्तो तरिकाले गर्ने हो, यो कुरा चाहिँ म अलिकति कन्फ्युज छु है। सो यो कुरालाई चाहिँ अब कस्तो तरिकाले ट्याकल गर्न सकिन्छ यसको पनि म जुक्ति निकाल्छु, लास्टमा चाहिँ तपाईँहरूलाई भनिदिन्छु है त एउटा रिभिजन क्लासमा। सो त्यो कुराहरू भयो।
अब प्रतिवेदन भनेको छ साथीहरू, तपाईँले सबैभन्दा पहिला त टिप्पणी र प्रतिवेदनमा फरक चाहिँ तपाईँले छुट्याउन सक्नुभयो भने सजिलो हुन्छ साथीहरू है। तपाईँले एउटा कुरा ध्यान दिनु साथीहरू, जुन टिप्पणी छ नि साथीहरू, टिप्पणी छ नि साथीहरू, यो जुन टिप्पणी छ नि, यो टिप्पणी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै कार्य गर्नुभन्दा पहिले हुन्छ साथीहरू, कार्य गर्नु पूर्व हुन्छ साथीहरू, यो कुरा ध्यान दिनु होला। तर प्रतिवेदन भनेको जहिले पनि कार्य सकिसकेपछि हुन्छ साथीहरू है। यो भनेको कार्य समाप्त भएपछि, कार्य समाप्त भएपछि हुन्छ साथीहरू, कार्य समाप्त भएपछि चाहिँ टिप्पणीहरू लेखिन्छ। अब यो एकछिन है साथीहरू, यो अलिकति घाँटी दुख्यो। अनि के छ रे साथीहरू, अब यो कार्य समाप्त भइसकेपछि चाहिँ यसको कुरा लेखिन्छ साथीहरू। यो चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि काम सम्पन्न भइसकेपछि चाहिँ के हुन्छ साथीहरू, प्राप्त उपलब्धिहरूको जानकारी दिनको लागि के है, प्राप्त उपलब्धिहरू जानकारी दिनको लागि के उपलब्धिहरूको विश्लेषण भनौँ न होइन साथीहरू, विश्लेषण गर्न। अनि तपाईँले चाहिँ यसलाई कस्तो तरिकाले लिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ जुन छ नि साथीहरू, हामीले गर्नुपर्ने हाम्रो उद्देश्य है, उद्देश्य के थियो, उद्देश्य के थियो र उद्देश्य के थियो र के प्राप्त भयो, प्राप्त भयो भन्ने विषय चाहिँ के हुन्छ साथीहरू, यसमा चाहिँ लेखिएको हुन्छ है। उद्देश्य र प्राप्तको तालमेल मिलेको छ कि छैन भन्ने कुरा चाहिँ प्रतिवेदनमा हामीले लेख्नुपर्छ, जुन प्रचलित कानुनको आधारमा रहेर साथीहरू है। अब तपाईँ चाहिँ अब यसमा चाहिँ विवरणहरू खुलाउनु पर्छ साथीहरू है। अब कार्य विवरणहरू खुलाउनु पर्छ, कार्य विवरण खुलाउनु पर्छ। अनि त्यो पश्चात त तपाईँले यसका विशेषताहरू पनि खुलाउनु पर्छ साथीहरू है। जुन हामीले काम गरेका छौँ त्यसको विशेषताहरू पनि खुलाउनु पर्छ साथीहरू। अनि समय, सम्भाव्यता होइन, सम्भाव्यता त मैले भनिहालेँ होइन, सम्भाव्यताका कुराहरू पनि तपाईँले खुलाउन सक्नु पर्यो। सो लगायतका विषयवस्तुहरू हेर्नुपर्छ साथीहरू है। अब यो प्रतिवेदन लेखन चाहिँ अलि लामो छ, त्यही भएर नमुनामा आउँछ कि आउँदैन, तर आउन सक्छ साथीहरू, किनभने हामीले प्रतिवेदन लेखन भनेको हामीले कक्षा 9 देखि पढिसकेका विषय हो। कक्षा 9, 10, 11, 12 मा त सामाजिकमा पनि छ प्रतिवेदन लेखन है। सो त्यो कुराहरू ध्यान दिनु होला। अब यो प्रतिवेदन लेखनको कुराहरू छ साथीहरू, प्रतिवेदन लेखनको कुराहरू छ। प्रतिवेदन लेखनमा चाहिँ तथ्य वा जानकारीहरूको लिखित प्रस्तुति भनेको छ साथीहरू है। तथ्य तथा जानकारीहरूको लिखित प्रस्तुति गर्नुलाई हामी के भन्छौँ त, प्रतिवेदन भन्छौँ। अब यसको चाहिँ सटिक उत्तर दिनुहुन्छ भने चाहिँ विविध सम्बन्धमा कार्य सम्पादन गरिसकेपछि प्राप्त उपलब्धिलाई सम्बन्धित अधिकारी हो, अधिकारी भएको छ, सम्बन्धित अधिकारी वा सभा आदिमा प्रस्तुत गर्न तयार पारिएको विवरणलाई हामी के भन्छौँ त, प्रतिवेदन भन्छौँ। र यो चाहिँ एउटा लिखित प्रस्तुति हो, तथ्य तथा जानकारीहरूको लिखित प्रस्तुति हो। अब यसलाई तपाईँले मिक्स गरेर कस्तो तरिकाले लेख्न सक्नुभयो, विविध सम्बन्धमा कार्य सम्पादन गरिसकेपछि प्राप्त उपलब्धिलाई सम्बन्धित अधिकारी वा सभा समक्ष प्रस्तुत गर्न तयार पारिएको तथ्य तथा जानकारी सहितको लिखित प्रस्तुतिलाई हामी के भन्छौँ त, प्रतिवेदन भन्छौँ। यसमा चाहिँ विवरण, कारक, विशेषता, सम्भाव्यता र आवश्यक सुझावहरूको कुरा हुन्छ। यो चाहिँ सत्यपरक खोज र जानकारीको मानचित्रको रूपमा यसलाई लिइन्छ। यो चाहिँ औपचारिक दस्तावेज हो भनेर चाहिँ परिचयमा लेखिएको छ। प्रकारहरूको कुरा त्यति धेरै महत्त्व नहोला साथीहरू, तर पनि हेर्नुहोस्। अब कार्यको आधारमा निरीक्षण, अध्ययन र आवधिक हुन्छ। समयको आधारमा भूतकालीन, समकालीन र के चाहिँ अनुमानित हुन्छ। प्रकृतिका आधारमा शैक्षिक, अनुसन्धान, आर्थिक र कानुनी हुन्छ। अब के छ के अरे उपयोगिता भनेपछि प्रगति, मूल्याङ्कन र परीक्षणको कुराहरू हुन्छ। ढाँचाको आधारमा भनेपछि विश्लेषणात्मक, तुलनात्मक र विवरणात्मक। अनि अवधि भनेपछि दैनिक, मासिक, साप्ताहिक, हप्ताहिक के के हुन्छ अब त्यो आफै भन्नु होला है। फेरि हप्ताहिक भनेको कुरालाई कमेन्टमा आएर हप्ताहिक लेख्नुभयो तपाईँले भन्नुभयो, कहाँ हुन्छ हप्ताहिक? अब मलाई थाहा छ साथीहरू, मजाक हुन्छ कि कहिले कसो, यसलाई इङ्ग्लिसमा मजाक भन्छ, नेपालीमा के भन्छ थाहा छैन। अलि फन गर्न खोज्छु म, तर हुँदैन, भद्दा कमेडी हुन्छ होइन। सो यो प्रतिवेदनको ढाँचा चाहिँ मैले तपाईँलाई ग्रुपमा राखिदिएको थिएँ होइन, वाट्सएप ग्रुपमा तपाईँले हेर्नुभयो कि भएन प्रतिवेदन कस्तो तरिकाले लेख्ने भनेर मैले ढाँचा तपाईँलाई वाट्सएप ग्रुपमा राखिदिएको थिएँ। वाट्सएप ग्रुपमा जोइन हुनुभएको छैन भने जोइन हुनुहोस् है, मेरो युट्युब च्यानलमा लिङ्क राखिदिएको छु मैले।
प्रतिवेदन लेखनको आवश्यकता र महत्त्व भनेको छ साथीहरू, त्यही छ। माथि हामीले जे जे कुराहरू पढ्यौँ त्यही कुराहरू यसैमा छ। हेर्नुहोस् त साथीहरू, माथि हामीले के के कुराहरू पढेका थियौँ त? निर्णयको लागि आधार तयार गर्न, घटना तथ्याङ्क सूचनाको विश्लेषण गर्न, प्रगतिको मूल्याङ्कनको आधार तयार गर्न, निर्णय तथा कार्यलाई सहज बनाउन, सम्भावित जटिलता पूर्वानुमान गर्न, निष्कर्षमा पुग्न, मूल्याङ्कनको आधार, उपलब्धिहरू यकिन गर्न भनेर भनेको छ साथीहरू। यति कुराहरू छन्, सो लेख्न सक्नुहुन्छ। प्रक्रिया यो तपाईँलाई आउन सक्छ साथीहरू है, यो तपाईँलाई आउन सक्छ, इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। यो सोधिया पनि छ। उपयुक्त शीर्षकको चयन गर्ने, जानकारीहरू एकीकृत गर्ने, प्रतिवेदनका अवयवहरू यकिन गर्ने, मस्यौदा बनाउने, छलफल गर्ने, सिलसिला मिलाउने, तथ्याङ्क प्रस्तुत गर्ने, उद्देश्य र उपलब्धिको तालमेल मिलाउने, अनि सन्दर्भ सामग्रीको प्रयोग गर्ने, प्रतिवेदकको नाम र ठेगाना उल्लेख गर्ने भनेर भनेको छ साथीहरू। सजिलो छ। यो तपाईँले पहिले नै पढिसकेको विषय हो, 9-10 नै पढ्नुभएको विषय हो है। 12 कक्षाको सामाजिकमा छ, 11 कक्षाको सामाजिकमा छ। सो त्यति ठुलो विषयवस्तु होइन, त्यही भएर मैले टाइम धेरै दिएन है यसलाई। असल प्रतिवेदनका गुणहरू भनेको छ सबै तिनै छन् साथीहरू है। अगाडि हामीले जे जे कुराहरू गरेका थियौँ त्यो सबै तिनै छन्, तर यसमा चाहिँ दुईवटा कुरा, तीनवटा कुरा जति थपिएको हुनुपर्छ। शीर्षक र उपशीर्षकको कुरा, प्राविधिक प्रकृतिको रचना हुनुपर्छ, अनि प्रस्तोताको नामको कुराहरू छ। अरू त सबै त्यही हामीले अगाडि जे जे कुराहरू पढेका छौँ त्यही छ। अब अवयवहरू भनेर यो त तपाईँहरूलाई सोधिसकेको छ साथीहरू। यो 2075मा सोधेको छ है, 2007 र 9मा पनि सोधेको छ, 2008 र 2मा पनि सोधेको छ है, 75, 79 र 82मा सोधिसकेको छ यो क्वेसन। अब यो 83मा त सोध्छ जस्तो मलाई लाग्दैन साथीहरू, तर पनि एकचोटि हेर्नु होला। मलाई जहाँसम्म लाग्छ 83मा चाहिँ टिप्पणीबाट नै सोध्छ के, 83मा टिप्पणीबाट नै अलिक बढी नै महत्त्वपूर्ण छ। टिप्पणीबाटै सोध्ला या त प्रतिवेदनबाट सोध्यो भने त प्रतिवेदनको ढाँचा तयार गर्ने नै आउँछ। प्रतिवेदनको भाग भनेको छ अग्रभाग, मध्य भाग अनि अन्तिम भाग भनेर भनेको छ। यी पृष्ठ भागहरू के के छन् यो कुराहरू हेर्नु होला है साथीहरू, आफै हेर्नु होला। यो कुरा मैले एक्सप्लेन गरेर साध्य छैन, यो तपाईँले घोक्ने विषयवस्तु हो। ध्यान दिनुपर्ने कुराहरू भनेको छ यथार्थपरक हुनु पर्यो होइन, प्रगति समावेश गरिएको, प्रतिवेदनको आवश्यकता स्पष्ट हुनु पर्यो, प्रतिवेदन तयार गर्ने अवधि तोकिएको हुनु पर्यो होइन। अनि यिनी कुराहरू छ के छ, प्रतिवेदनका लागि लागेको विषय, कार्यान्वयनको सुझाव लगायतका विषयवस्तुहरू छन्। अब हामीले जे जे माथि कुराहरू गऱ्यौँ त्यही कुराहरू यसमा लेखिएको छ साथीहरू, पढ्नु होला, यो चाहिँ आफै पढ्नु होला। मैले जुन आफै पढ्नुपर्ने विषयवस्तुहरू भनिदिइरहेको छु है। सो हाम्रो चाहिँ यो कुरा सकियो। यो कुरा सकियो साथीहरू। अब हाम्रा बाँकी रहेका भनेका तीनवटा टपिक छन् साथीहरू है, तीनवटा टपिक छन्। तीनवटा टपिकलाई म पर्सि सक्छु, पर्सि सक्छु साथीहरू, पर्सि साँझ म सक्छु। भोलि साँझ म यो अभिलेखलाई चाहिँ मैले कति टाइम लाग्ला, अभिलेखलाई कति टाइम लाग्ला र म एउटा सेसनमा अभिलेख सक्छु, एउटा सेसनमा अभिलेखलाई सक्छु, यो अभिलेखको कम्प्लिटलाई, बैठक व्यवस्थापनलाई एउटा सेसनमा, अनि गुनासो व्यवस्थापनलाई एउटा सेसनमा होइन। ल ठिक छ, ल यसो गरेर म सक्छु भनेपछि साँझ ल भोलि सकिहाल्छ, भोलि सकिहाल्छ, टेन्सन नगर्नु साथीहरू, यो पर्सि पनि जाँदैन, भोलि नै सकिदिन्छु म। भनेपछि त्यो पछाडि हामी संविधान खण्ड गर्छौँ साथीहरू। कानुन खण्ड त पढ्ने जिम्मा तपाईँहरूको आफ्नै है, किनभने म तपाईँलाई युट्युबमा देखाइदिन्छु साथीहरू, कानुन खण्ड मैले तपाईँलाई अलरेडी गराइसकेको छु। तपाईँहरूको कमेन्ट त पुरै शून्य छ त, कम्युनिटीमा को हुनुहुन्छ अहिले एक्टिभ, टपमा को हुनुहुन्छ म हेर्छु है त। कम्युनिटीमा भनेको लोकसेवा भुवन सर हुनुहुन्छ, सुजन सर, के अरे सुजन सर, यहाँले त नाम निकालिसक्नुभयो साथीहरू, थाहा छ कि छैन? हाम्रो 24वटा कमेन्ट गर्नुभएको रहेछ यहाँ सुजन सर, अहिले सुजन सर मात्रै नभएर खरिदार सर हुनुहुन्छ यहाँ, सुजन सरले नाम निकालिसक्नु भएको छ है। कहाँ गयो हो, यहाँ सरले नाम निकालिसक्नु भएको छ खरिदारमा र सिफारिस भइसक्नु भएको छ। यहाँ सर के छ, सुजन सर रहेछ उहाँको, यहाँले चाहिँ नाम निकालिसक्नु भएको छ है। यहाँले पनि मसँग इक्जाम हुनुभन्दा पहिले चाहिँ मसँग उ गर्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, यहाँले नाम निकालिसक्नु भएको छ। अब तपाईँहरूको पालो। यस्तै गरेर म अर्कोचोटि चाहिँ मैले तपाईँहरूलाई देखाउन सकौँ। यहाँ एकदमै मेहनत गर्नुहुन्थ्यो साथीहरू होइन। म यहाँको बारेमा तपाईँलाई आज अन्तिममा छोटो कुरा गरिदिन्छु साथीहरू। यहाँ सुजन के अरे यहाँको नाम सुजन हो। यहाँको चाहिँ फ्यामिली कन्डिसन अथवा पारिवारिक माहौल चाहिँ अलिक कमजोर थियो साथीहरू। र यहाँ चाहिँ तपाईँहरूलाई विश्वास नलाग्न सक्छ साथीहरू। यहाँले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ दिनभरि आफूले पढ्नुहुन्थ्यो, घरमा वाइफाई चाहिँ यहाँको नेट चल्दैन थियो, वाइफाई थिएन। अनि रातिको समयमा चाहिँ यहाँ साँझ फुपूको घर भन्नुभयो कि ठुली मम्मीको घर गएर वाइफाईबाट क्लासहरू लिनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो कि आफै पढ्नुभएको। नाइक सुब्बाको रिटर्न पेपरमा नाम निकाल्नु भएको थियो यहाँले। के अरे यहाँले चाहिँ के गर्नुभएको थियो त, नाइक सुब्बाको रिटर्न पेपरमा नाम निकाल्नु भएको थियो। अनि उहाँले चाहिँ रिटर्न पेपर नाम निकाल्नुभयो, इन्टरभ्यू दिन जान भ्याउनु भएन हैन। अनि त्यो पछाडि चाहिँ खरिदारको इक्जाममा चाहिँ खरिदारमा नाम आयो, खरिदारको इन्टरभ्यूको तयारी गर्नुभयो। र यहाँ तपाईँलाई सुनेर अचम्म लाग्न सक्छ साथीहरू, 1 घन्टाको क्लासको लागि यहाँ 2 घन्टा जाने 2 घन्टा आउने हिँड्नुहुन्थ्यो कि साथीहरू। 1 घन्टाको क्लासको लागि 2 घन्टा जाने 2 घन्टा आउने, किनभने घरमा ल्यापटप थिएन, सबैको घरमा ल्यापटप हुँदैन, सबैसँग ल्यापटप हुँदैन, एफोर्ड गर्ने पैसा हुँदैन। यहाँले चाहिँ कम्प्युटर क्लास लिनको लागि इन्टरभ्यू पछाडि कम्प्युटर क्लास लिनुभएको हो र कम्प्युटर क्लास लिनको लागि चाहिँ यहाँले 2 घन्टा जाने 2 घन्टा आउने गर्नुहुन्थ्यो, 4 घन्टा आउने जाने हैन। लास्टमा त हुक्किनु भएछ, बिहान जाने बिहानदेखि साँझैसम्म ती कम्प्युटर क्लासमा बसेर कम्प्युटर प्र्याक्टिस गर्ने अनि साँझ आउने गर, त्यस्तो गरेर यहाँले पढ्नु भएको थियो कि। भनेपछि के छ साथीहरू, स्ट्रगल नगरिन्जेल त केही पनि हुँदैन नि त। अब यो मैले पनि अहिले यहाँ राति भिडियो रेकर्ड गर्दैछु, रातिको 12 बजे भिडियो रेकर्ड गर्दैछु होला नि त, यो पनि मेरो स्ट्रगल हो एकतर्फबाट हैन। सो अरू को को हुनुहुन्छ यता कम्युनिटीमा, को को हुनुहुन्छ ल हेरौँ है त, कम्युनिटीमा को को हुनुहुन्छ हाम्रो कम्युनिटीमा भनेको चाहिँ अब एकजनाले कमेन्ट गर्नुभएको रहेछ है, बेस्ट ल। अनि भुवन सर हुनुहुन्छ हाम्रो कम्युनिटीमा। हाम्रा चाहिँ कम्युनिटीमा को को हुनुहुन्छ भन्दाखेरि चाहिँ भुवन सर हुनुहुन्छ, टपमा भुवन सर हुनुहुन्छ, अनि सुजन सर दोस्रोमा हुनुहुन्छ। अब यो फेरि तपाईँले बढी कमेन्ट गरेको आधारमा हुँदैन साथीहरू, कमेन्टहरू चाहिँ रेभिलेन्ट हुनुपर्छ के, त्यसको आधारमा हुन्छ। अनि के अरे सुजन सर दोस्रोमा हुनुहुन्छ, भरत सर कतिमा हुनुहुन्छ भन्दाखेरि 72वटा कमेन्ट गर्नुभएको छ। भरत सरले एकदमै धेरै कमेन्ट, 72वटा कमेन्ट गर्नुभएको छ र तेस्रोमा हुनुहुन्छ लोकसेवा तयारी भन्ने 12वटा कमेन्ट गरेर यहाँ दोस्रो नम्बरमा हुनुहुन्छ। अनि सबिना पुन मगर हुनुहुन्छ, सबिना पुन मगर चाहिँ 55वटा कमेन्ट गरेर यहाँनिर कतिमा हुनुहुन्छ साथीहरू, 55वटा कमेन्ट गरेर पाँचौँ नम्बरमा हुनुहुन्छ। अनि त्यो पछाडि चाहिँ हाम्रो यो रोयल नयाँ हुनुहुन्छ, अनि ममताजी हुनुहुन्छ, अनि सार्क हुनुहुन्छ। यो तपाईँहरूको चाहिँ यो कमेन्ट गरेर मात्रै हुँदैन है, कमेन्ट गरेर मात्रै तपाईँको नाम आउँदैन नि यहाँ। त्यही भएर म हेर्छु नि त, यहाँ टपमा नाम भएका जति पनि हुनुहुन्छ नि साथीहरू, यहाँ टपमा नाम भएकाहरूलाई चाहिँ मैले ऊ पनि गरिदिन्छु कि, एकछिन है, top commenter, public subscriber, allow everyone to see their subscriber भनेर भन्नुभएको छ। ओके, सो यी कुराहरू छ साथीहरू है। टप कमेन्टरहरूलाई चाहिँ मैले नोटहरू प्रोभाइड गर्नमा कुनै पनि कन्जुसाइ गर्दैन के है, तपाईँहरूको यो नोटहरू सेयर गर्नमा कन्जुसाइ गर्दैन। तपाईँहरू मेहनत मलाई तपाईँहरू एउटा कमेन्ट गर्नुहोस् भनेर कमेन्ट गर्नुहुन्न होइन। अब हेर्नुहोस् न, यसमा चाहिँ 53 जम्मा 45 भ्युज गएको छ। अब यस्तो भएपछि कहाँबाट उ गर्न भिडियोहरू बनाउन मिल्छ? अनि तपाईँलाई चाहिँ मैले यहाँ खासमा के गर्नको लागि ल्याएको थिएँ थाहै छैन। तपाईँ चाहिँ कानुन खण्डको पढ्दै गर्नुहोस् भनेर मैले तपाईँलाई भन्दै थिएँ है। कानुन खण्डको कहाँनिर छ भन्दाखेरि चाहिँ जनसम्पर्क भयो, नागरिक सचेतना भयो, कहाँ छ त कानुन खण्डको? ल, कानुन खण्डको यहाँनिर छ साथीहरू। सबै मैले कानुन खण्डको बनाएको छु र सटिक क्लास छ साथीहरू, धेरै लामो छैन, एकदमै सटिक क्लास छ। र मैले फेरि गराएँ भने पनि योभन्दा राम्रो क्लास चाहिँ म दिन सक्दैन होला। त्यही भएर कानुन खण्डको जुन यो खण्ड छ, यो खण्ड चाहिँ तपाईँले हेर्नु होला है, आफै पढ्नु होला। मैले चाहिँ कम्प्लिट टपिकको चाहिँ कानुन खण्ड बनाएको छु एकदमै सटिकमा है। सो यो कुरा पनि मैले तपाईँलाई जानकारी गराइदिएँ। अनि म्याथ खण्ड पनि भ्याउनुहुन्छ भने हेर्नु साथीहरू, म्याथ खण्ड पनि इम्पोर्टेन्ट छ। म्याथ खण्ड चाहिँ म गराउँछु, तर पनि हेर्नुहोस्। र कानुन खण्ड पनि गराउँदिनँ त भन्दैन, टाइम मिले त गराउँछु, नत्र चाहिँ नगराउन पनि सकिन्छ भन्ने कुरा हो होइन साथीहरू? ठिक छ। कति बज्यो अहिले, कति बज्यो भन्दाखेरि चाहिँ रातिको 12:30, ठ्याक्कै 12:30 भयो, 1 घन्टा भइसकेछ होइन क्लास, 57 मिनट गइसकेको छ। यो के भएको छ ट्याबमा? यो ट्याबमा पसिना, यो मोबाइलको स्क्रिनमा ट्याबमा आउने पसिनालाई न्यूनीकरण गर्ने केही तरिका छ भने भनिदिनुहोस्। अब पाउडर त एउटा तरिका छ, पाउडर कहाँ किन्न जानु त्यही यसको लागि, ट्याबको लागि भन्ने हो साथीहरू। अब पाउडर किन्न कहाँ जाउँ भन्ने छ, अब पाउडर छ, अरू त उपाय छैन। यो लेख्दैन क्या साथीहरू, पेनले लेख्दैन, त्यही पनि लास्टै तनाव बनाइरहेको छ हिजोदेखि। यो केही कपडाले पुछे पनि जाँदैन, कपासले पुछे पनि जाँदैन, पेनले लेख्दै लेख्दैन, यस्तो तनाव छ साथीहरू। सो अब 12:30 भइसक्यो, निद पनि के लाग्ला र।
हुन्छ साथीहरू है, आजको लागि यति नै गरौँ, भेटिनेछ अर्को भिडियोमा। अब तपाईँले 12:30 भयो भने कोही बेला 12:30 होइन, मैले अहिले राति रेकर्ड गर्दैछु है, यो भिडियो तपाईँले बिहान पाउनुहुन्छ। सो यति नै गरौँ, भेटिनेछ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे। तपाईँहरूको दिन रात सबै शुभ रहोस्।